विभिन्न स्थानीय निकायहरूले रासोपालाई रासोपाको काँधमा बन्दुक हालेर।
अन्तत बाली सरकारले गरेको निर्णय एक महिनामै उल्टियो। शिक्षा र स्वास्थ्यको करबाट पछाडि हट्यो बाली सरकार। काठमाडौँमा बढ्यो जग्गाको मूल्य, नेप्से सामान्य वृद्धि। बाली सरकारको चमत्कारसँगै नेप्से बढेको खुलासा। म स्वदेश फर्किँदैछु, सरकार प्रतिशोधको राजनीतिबाट माथि उठ्नुपर्छ। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउबा। अन्तत शेरबहादुर देउबा नेपाल फर्किनु अघि जारी गरे यस्तो विज्ञप्ति। नेकपा एमालेसँगको प्रक्रिया सहकार्यको प्रक्रिया अगाडि बढेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। निमुखाको ढाड सेक्ने बिजुलीको भ्याट अब कहिले हुन्छ फिर्ता? शिक्षा र स्वास्थ्यको कर फिर्ता गरेसँगै बिजुलीको भ्याट पनि फिर्ता गर्न जनताको जोडतोडले माग। 10 लाखको बम्पर उपहार सहित साउन 16 गतेदेखि सुरु हुँदैछ सरकारी चिट्ठा। जान्नुपर्ने यस्ता छन् महत्त्वपूर्ण चार कारण। प्रदेश सरकार बनाउन तीन दलको तानातान, प्रचण्ड निर्णायक ओलीमाथि सबै सशङ्कित। अन्तत ओलीलाई एक्लाउने गरी गगनकुमार थापा र प्रचण्ड बीच विशेष भेटवार्ता। के के विषयमा भए कुराकानी आजको समाचारमा यसबारेमा विशेष जानकारी। चौतर्फी विरोधपछि 3% स्वास्थ्य र शिक्षा समता शुल्कबाट पछाडि हटेको सरकारले बिजुलीको भ्याट पनि कम गर्ला। केन्द्रसँग अधिकार माग्ने प्रदेशहरू सरकार गठनका सवालमा किन गुहार्छन् केन्द्रलाई? कोशीमा सत्ता परिवर्तनको खेल सुरु, एमाले र नेकपाका नेता काठमाडौँ केन्द्रित। यसबारेमा पनि विशेष अपडेट। किर्तिपुरमा कारभित्रै जलेका व्यक्तिको पहिचान खुल्यो, अन्तत मृत्यु। 3% कर खारेज गर्ने निर्णयको स्वागत गर्दै गगन कुमार थापाले भने बिजुलीको भ्याट पनि तुरुन्तै सच्याउने होस्, यो स्वागत योग्य छ। वैदेशिक रोजगारीमा हुने ठगी अब अनलाइन उजुरी मुद्दाको प्रगति जुनसुकै बेला पनि हेर्न सकिने सरकारले ल्यायो यस्तो मापदण्ड। प्रदीप अधिकारी विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा 1 करोड 71 लाख रुपियाँको बिगो दाबी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निर्देशन निर्वाचन क्षेत्रमा जाँदा अनिवार्य पार्टीसँग समन्वय गर्नुपर्ने। सरकारी जग्गा धितो राखी निजी मेडिकललाई 1 अर्ब 35 करोड ऋण, मेगा ब्याङ्क ठूलो धरापमा। रासोपा केन्द्रीय समितिले कहिले पाउला पूर्णता? यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्रको किचलो। अन्तत स्वर्णिम वाग्ले र बालेन शाहको मित्रता बढ्दै स्वर्णिम वाग्लेले कर फिर्ता लिएसँगै बालेन भए सकारात्मक। र महामन्त्री नथाप्ने नेपाली काङ्ग्रेसमा छुट्टै भात भान्साको तयारी। अन्तत पूर्णबहादुर खड्का पक्षले गर्यो पार्टी घोषणाको तयारी। कर फिर्ता लिएपछि प्रधानमन्त्री बालेन शाहको स्पष्टीकरण, सरकारका सबै निर्णय जनताको हितमा गरिनेछन्, ढुक्क हुनुहोस्। शेयर बजारमा सुधार, प्रधानमन्त्रीकै सक्रियता, के के विषयमा छ परिवर्तनको सम्भव? नयाँ सिक्काको डिजाइनलाई लिएर भारतीय मिडियामा बहस, नेपालले चुच्चे नक्सा हटाएको दावी। किन लखेटिए जानकी मन्दिरबाट श्रम संस्कृतिका कार्यकर्ता हर्क साम्पाङले भने यस्तो। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। गृहमन्त्रीको एक्सनदेखि लिएर विभिन्न नेताहरू पक्राउको श्रृङ्खला आजको समाचारमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आउने भएपछि जनकपुर धाम स्थित जानकी मन्दिरमा स्वागतका लागि पुगेका कार्यकर्ता हिजो मन्दिरबाटै लखटिएका छन्। साम्पाङ आउने थाहा भएपछि भने भेला भएका हिन्दू सम्राट सेनाका कार्यकर्ताले मन्दिर परिसरबाट श्रम संस्कृति पार्टीका नेता कार्यकर्तालाई धुलीसात पारेर लखटेका हुन्। हिन्दू सम्राट सेनाले विगतमा हिन्दू धर्मको प्रतिकूल अभिव्यक्ति दिएको भन्दै हर्क साम्पाङले निषेध गर्ने जनाएको थियो। साम्पाङ क्रिस्चियन धर्मको प्रचारक भएको आरोप लगाउँदै मन्दिर प्रवेश गर्न नदिने भनेपछि तनावको अवस्था सिर्जना भएको थियो। पछि प्रहरीले हस्तक्षेप गरेर स्थिति नियन्त्रणमा लिएको थियो। यसक्रममा मन्दिर परिसरमा भागदौड समेत मचिएको थियो। यसप्रति सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै साम्पाङले घटनाको निन्दा गरेका छन्। उनले कार्यकर्तालाई संयमित हुन समेत आग्रह गरेका छन्। आफू पुग्दै नपुगेको कार्यक्रममा हर्क साम्पाङ लखेटिए भन्दै व्यापक रूपमा भ्रम छरिएको उनको आरोप छ, जसले गर्दा यतिखेर हर्क साम्पाङको विरोध भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग सहकार्यको प्रक्रिया औपचारिक रूपमा अगाडि बढेको बताएका छन्। जनकपुर धाम विमानस्थलमा पत्रकारसँग कुरा गर्दै प्रचण्डले पछिल्लो राजनीतिक घटनाक्रमले वाम शक्तिहरूबीच सहकार्यको वातावरण बनेको र एमालेसँगको सहकार्य अगाडि बढिसकिएको बताएका हुन्। तीन दल बीचको साझेदारी सकिएको हो भन्ने पत्रकारको जिज्ञासामा उनले त्यस विषयमा छलफल जारी रहेको प्रतिक्रिया दिए। तीन दल बीचको साझेदारी सकिएको हो भन्ने पत्रकारले सोधेका थिए। नेपाली काङ्ग्रेससँग पनि संवाद भइराखेको उल्लेख गर्दै केही दिनभित्रै त्यसको टुङ्गो लाग्ने उनले जानकारी गराए। उनले प्रदेश स्तरमा समेत नयाँ राजनीतिक समीकरण बन्न सक्ने संकेत गरेका छन्। प्रचण्ड महोत्तरी धनुषामा हुने कार्यक्रममा सहभागी हुन उनको सचिवालयले जनाएको छ र प्रदेशको सरकार यतिखेर खिचतानी केन्द्रबाट धुरीसाँध भएपछि यतिखेर ठूला दलहरू प्रदेशमा लुछाचुँडीको अवस्था छ। विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले 2072 देखि 2082 सम्मको दशक नेपाली काङ्ग्रेस र मुलुक दुवैका लागि अध्यारो र काला दिन भएको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा काङ्ग्रेस नेता गुरुराज घिमिरेद्वारा लिखित बुद्ध बीपी आजका नेता र लिलीपुटका लघु मानव पुस्तकको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका छन्। उनले यस अवधिमा पार्टीभित्र र राष्ट्रिय राजनीतिमा सिद्धान्तभन्दा केवल सत्ता र शक्तिको राजनीति हाबी भएको बताए। राजनीतिक दलका नेताहरूले सत्ता र शक्तिका लागि नागरिकका समस्या र राष्ट्रिय मुद्दाहरूमाथि तिलाञ्जली दिएको उनको आरोप छ। 2072 सालदेखि 2082 सालसम्मको 10 वर्ष नेपाली काङ्ग्रेसको जीवनमा पनि र हाम्रो राष्ट्रिय जीवनमा पनि त ती अध्यारो वर्षहरू भए, ती काला दिनहरू भए, जसभित्र केवल सत्ता र शक्ति बाहेक अरू केही देखिएन। आफू सधैँ सिद्धान्तका पक्षमा अडिग रहेर सङ्घर्ष गर्दै आएको बताउँदै उनले पछिल्ला 10 वर्षको राजनीतिक अभ्यासले नयाँ पुस्तामा राजनीतिप्रति सकारात्मक सन्देश दिन नसकेको बताएका छन्। कार्यक्रममा सभापति गगन थापाले पुराना नेताहरूले बनाएको जस्तो पुरानै गौरवशाली काङ्ग्रेस पार्टी फेरि फर्काउन सक्छौँ कि सक्दैनौँ भनेर गम्भीर प्रश्न समेत गरेका छन्। उनले गणेशमान सिंहले लौरो टेकेर काठमाडौँमा हिँड्दा सिङ्गो काठमाडौँ जुरुक्क उचालिने जस्तो ऐतिहासिक र बलियो काङ्ग्रेस अब बनाउन सकिन्छ कि सकिँदैन भन्दै चिन्ता व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले आफू पुनः नेपाली भूमिमा पाइला टेक्न लागेको जानकारी दिएका छन्। बीपी स्मृति दिवसको पूर्व सन्ध्यामा प्रेस विज्ञप्ति जारी गर्दै देउवाले स्वदेश फर्किन लागेको जानकारी दिएका हुन्। उनी अहिले उपचारका लागि देश बाहिर छन्। म नेपाली भूमिमा पुनः पाइला टेक्दैछु। सरकार प्रतिशोधात्मक र अलोकतान्त्रिक बन्न सक्छ, तर म नेपाली जनताको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायप्रतिको विश्वासमाथि पूर्ण आस्था र समर्पण भाव राख्छु। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद साथै संविधानवादको पक्षमा दृढतापूर्वक उभिन सम्पूर्ण राजनीतिक शक्ति, नागरिक समाज, युवा पुस्ता तथा आम नेपाली जनतासँग हार्दिक अपिल गर्दै आफ्नो निष्ठा, प्रतिबद्धता र समर्पण भावप्रति फेरि एकपटक विश्वास दिलाउँदै म देश फर्किँदैछु, सन्देशमा देउवाले भनेका छन्। सन्देशमा देउवाले प्रजातन्त्र बलियो बनाउन मेलमिलापको नीति आवश्यक रहेको भन्दै सरकारको आलोचना गरेका छन्। प्रजातन्त्रमा प्रतिपक्षका आवाज थुन्न नसकिने उनको भनाइ छ। देउवाले लोकतन्त्र, संविधान र राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिन सम्पूर्ण राजनीतिक शक्ति, नागरिक समाज, युवा तथा आम नेपालीलाई आह्वान गरेका छन्। उनले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र मेलमिलापको नीति आज पनि नेपाली काङ्ग्रेसको मार्गदर्शक सिद्धान्त रहेको बताएका छन्। उनले बीपीको नेतृत्वमा राजनीतिक यात्रा सुरु गर्न पाएको अवसरलाई पनि आफ्नो जीवनको सबैभन्दा ठूलो सौभाग्य भएको उल्लेख गरेका छन्। देउवाले विगत 6 दशकभन्दा लामो राजनीतिक यात्रामा निरङ्कुशता, अधीनतावाद र लोकतन्त्र विरोधी शक्ति विरुद्ध निरन्तर सङ्घर्ष गरेको स्मरण गर्दै लोकतन्त्र र जनअधिकारको पक्षमा आफ्नो अडान कहिले नबदलिने बताएका छन्। सन्देशमा उनले पछिल्ला राजनीतिक घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै फरक विचारप्रतिको असहिष्णुता, राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग तथा राजनीतिक पूर्वाग्रहका आधारमा हुने दमन लोकतान्त्रिक समाजका लागि स्वीकार्य हुन नसक्ने उनको भनाइ छ। देउवाले वर्तमान सरकारले प्रतिपक्षप्रति प्रतिशोधको राजनीति अगाडि बढाएको आरोप लगाउँदै स्वतन्त्र न्यायपालिका र संवैधानिक संस्थामाथि दबाव सिर्जना गर्ने संकेत देखिएको दावी गरेका छन्। न्यायपालिका तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कार्यकारी नियन्त्रणको औजार बनाउन खोजिएको उनको आरोप छ। उनले लोकतन्त्रको रक्षा गर्नु नै राष्ट्रको रक्षा भएको उल्लेख गर्दै नेपाली काङ्ग्रेसमाथि लोकतन्त्र, संविधान, राष्ट्रियता तथा जनताको सुरक्षाको अनुभूति जगाउने ऐतिहासिक जिम्मेवारी थपिएको बताएका छन्। सन्देशमा बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप नीतिलाई स्मरण गर्दै देउवाले अहिले देशलाई विभाजनभन्दा एकता, अविश्वासभन्दा विश्वास र प्रतिशोधभन्दा सहकार्य आवश्यक रहेको स्पष्ट पारेका छन्। नयाँ पुस्ताको ऊर्जा, प्रविधि र ज्ञानलाई लोकतान्त्रिक मूल्यसँग जोडेर साझा राष्ट्रिय अभियान अगाडि बढाउनु पर्नेमा उनले जोड दिएका छन्। स्वदेश फर्किन लागेको जानकारी दिँदै देउवाले सरकार प्रतिशोधात्मक र अलोकतान्त्रिक बन्न सक्ने भए पनि नेपाली जनताको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायप्रतिको विश्वासमाथि आफू पूर्ण रूपमा आशावादी रहेको जनाएका छन्। साथै राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र संविधानवादको पक्षमा एकजुट हुन सबै राजनीतिक शक्ति तथा नागरिक समाजलाई आग्रह समेत गरेका छन्।
दर्शकहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर खारेज भएको घोषणा गरेका छन्। हिजो मंगलबार सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन शाहले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखिएकाले अर्थमन्त्री डाक्टर वाग्लेसँगको परामर्शपछि हालका लागि समता शुल्क लागू नगर्ने निर्णय गरिएको जानकारी दिएका छन्। यो सरकार जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार हो। हाम्रो मुख्य उद्देश्य सुशासन कायम गर्दै सबै नागरिकलाई गुणस्तरीय जीवनको अनुभूति गराउनु हो। निर्णयबारे जानकारी दिँदै प्रधानमन्त्री बालेनले भनेका छन्, 3% समता कर ल्याउनुको उद्देश्य दुर्गम र पछाडि परेका क्षेत्रका नागरिकलाई राम्रो शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउनु, दलित, सीमान्तकृत तथा विपन्न बालबालिकालाई सहयोग गर्नु, स्वास्थ्य बीमा विस्तार गर्नु र त्यसका लागि आवश्यक आर्थिक स्रोत जुटाउनु थियो। साथै करको दायरा विस्तार गरेर अर्थतन्त्रलाई अझ व्यवस्थित बनाउने लक्ष्य पनि थियो, प्रधानमन्त्री बालेन शाहले भनेका छन्। तर नागरिक तहमा देखिएको समता करप्रतिको प्रतिक्रियाले सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। नागरिकको माग सुन्दै अगाडि बढ्न तथा समतामूलक समाज निर्माण गर्न हाम्रो प्रतिबद्धता अटल र स्पष्ट छ। सरकारका सबै निर्णय नागरिकको हितलाई केन्द्रमा राखेर गरिएका छन् र गरिनेछन्। कुनै निर्णयप्रति नागरिक असन्तुष्ट भएमा त्यसलाई सुधार्न र परिमार्जन गर्न सरकार सधैँ तयार रहनेछ। विपन्न र नागरिकले गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा पाउन सकुन् भन्ने उद्देश्यले निजी अस्पतालमा 10% बेड र निजी क्याम्पस तथा विश्वविद्यालयमा 10% सिट पारदर्शी र न्यायोचित रूपमा उपलब्ध गराउने नीति कार्यान्वयन गर्न भने सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री बालेन शाहले बताएका छन्। प्रधानमन्त्री बालेन शाहको यस्तो निर्णयसँगै यतिखेर अन्तत चारैतिरबाट बालेन सरकारको चर्चा समेत भएको छ, जसले गर्दा यतिखेर सबैले बालेन सरकारको हाई हाई गरेका छन् र यो कहिलेबाट लागू हुन्छ भन्ने विषय पनि सबै आम जनतालाई चासोको विषय समेत बनेको छ। शाहले आफ्नो फेसबुकबाट निजी शिक्षा र स्वास्थ्य सेवामा लागू 3% समता कर हटाउने घोषणा गरे पनि उक्त निर्णय कानुनी रूपमा कसरी कार्यान्वयन हुन्छ भन्ने प्रश्न भने उब्जिएको छ। संसदबाट पारित भई कार्यान्वयनमा आइसकेको कर सामाजिक सञ्जालको घोषणाबाट मात्र स्वत नहट्ने भएकाले यसको कानुनी प्रक्रियालाई लिएर अन्यल देखिएको छ। गत असार 14 गते प्रतिनिधि सभाबाट पारित आर्थिक ऐन 2083 अनुसार साउन 1 गतेबाट सुरु नयाँ आर्थिक वर्षसँगै यो कर लागू भएको थियो। करका कारण आम नागरिकमा निराशा बढेको भन्दै प्रधानमन्त्री शाहले मंगलबार आफ्नो सामाजिक सञ्जालबाट कार्यान्वयनमा गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा घोषणा गरे पनि संसदले पारित गरी लागू भएको कर स्वत हट्नेवाला छैन। सामाजिक सञ्जालमा गरिएको घोषणालाई कानुनी रूप दिन मन्त्री परिषदले औपचारिक निर्णय गरी नेपाल राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने हुन्छ। आर्थिक ऐन 2083 को दफा 18 ले सरकारलाई संसद नगइकनै करको दर घटाउन, बढाउन वा पूर्ण छुट दिन नसक्ने अधिकार दिएको छैन। त्यही ऐनको उपदफा 6 अनुसार कर छुट वा संशोधनको निर्णय राजपत्रमा प्रकाशन भएपछि मात्रै यसले औपचारिक कानुनी मान्यता पाउनेछ। यस आधारमा शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समता कर हटाउन फेरि संसदबाट नयाँ विधेयक पारित गर्नुपर्ने वा ऐन संशोधन गर्नुपर्ने आवश्यकता नभएको अर्थ मन्त्रालयका एक अधिकारीले बताएका छन्। प्रधानमन्त्रीको घोषणापछि अब मन्त्री परिषदले समता कर हटाउने औपचारिक निर्णय गर्नुपर्नेछ। त्यसपछि अर्थ मन्त्रालयले उक्त निर्णय कार्यान्वयन गर्नेछ, ती अधिकारीले नेपाली_खबर मिडियासँग भनेका छन्। राजपत्रमा सूचना प्रकाशित भएपछि समता कर हटाउने निर्णय औपचारिक रूपमा नै लागू हुनेछ। राजपत्रमा सूचना प्रकाशित नहुँदासम्म कानुनी रूपमा कर कायम रहने भए पनि व्यवहारमा अवस्था फरक हुन सक्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय वा अर्थ मन्त्रालयले तत्काल कर नउठाउन अनौपचारिक निर्देशन दिन सक्ने एक उच्च अधिकारीले बताए। त्यसपछि स्वास्थ्य संस्था र शैक्षिक संस्थाले तत्काल लागू हुने गरी समता कर असुल नगर्न सक्छन्। राजपत्रमा निर्णय नआउन्जेलसम्म नउठाइएको करलाई पछि प्रकाशित हुने सूचना मार्फत कानुनी रूपमा मिलाउन सकिने बताइएको छ। आर्थिक ऐनको दफा 18 मा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि नेपाल सरकारले आवश्यकता अनुसार आर्थिक ऐन र अन्य प्रचलित कानुन बमोजिम लगाइएका दस्तुर, शुल्क, महसुल वा करको दर घटाउन, बढाउन वा त्यस्ता कर पूर्ण रूपमा आंशिक रूपमा छुट दिन सक्ने व्यवस्था गरिएको उल्लेख गरिएको छ। यो विषयमा भने अब संसदबाट टेबल भएपछि मात्रै लागू हुने देखिएको छ। त्यसले गर्दा पनि बाली सरकारले यो निर्णयलाई भने यतिखेर गम्भीर रूपमा लिएसँगै जनताको माग सम्बोधन गरेको आवाज उठेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल सरकारले 1 र 2 रुपियाँका नयाँ सिक्का निष्कासन गर्ने स्वीकृति दिएसँगै भारतीय सञ्चार माध्यममा यसलाई लिएर चौतर्फी बहस सुरु भएको छ। आज तक, टाइम्स अफ इन्डिया तथा ETV Bharat जस्ता प्रमुख भारतीय मिडियाहरूले नेपाल झुक्यो तथा नेपालद्वारा विवादित नक्सा हटाइयो भन्ने जस्ता सनसनीपूर्ण शीर्षक राखेर समाचार सम्प्रेषण गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कको प्रस्तावमा मन्त्री परिषदले 1 र 2 रुपियाँको नयाँ डिजाइनका सिक्का ढलाई गर्न स्वीकृति दिएपछि यो विषय कूटनीतिक तथा राजनीतिक वृत्तमा चर्चाको केन्द्रको विषय बनेको छ। मन्त्री परिषदको निर्णय र नयाँ सिक्काको डिजाइन। नेपाल राष्ट्र ब्याङ्कले 1 र 2 रुपियाँका साना दरका सिक्काहरूको आकार, तौल र धातुको बनोट परिमार्जन गर्न मन्त्री परिषदमा प्रस्ताव पठाएको थियो। सोही प्रस्ताव अनुसार मन्त्री परिषद बैठकले नयाँ सिक्काका लागि स्वीकृति दिएको हो। नयाँ सिक्काको परिमार्जित विवरण अनुसार 1 रुपियाँको सिक्का 4 ग्रामबाट घटाएर 3.2 ग्राम बनाइनेछ। 2 रुपियाँको सिक्का 5 ग्रामबाट घटाएर 8.5 ग्राम बनाइनेछ। नयाँ सिक्कामा मिश्रित धातुको सट्टा स्टिल प्रयोग गरिनेछ भने 1 रुपियाँको सिक्काको अगाडिको भागमा नेपालको चुच्चे नक्साको सट्टा मुस्ताङ स्थित 7औं शताब्दीको ऐतिहासिक लोक घ्याक्कर घर गुम्बा राखिनेछ। 2 रुपियाँको सिक्कामा भने जानकी मन्दिर नै राखिनेछ। राष्ट्र ब्याङ्कका अनुसार नयाँ सिक्काको अगाडिको भागमा मुस्ताङको मराङ गाउँमा रहेको प्राचीन लोकघकर गुम्बाको चित्र अङ्कित गरिनेछ। भारतीय सञ्चार माध्यमहरूले सन् 2020मा तत्कालीन सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर जारी गरेको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा चुच्चे नक्सालाई सिक्काबाट हटाइनुलाई नेपालको रणनीतिक लचकताका रूपमा व्याख्या गरेका छन्। आजतक र अन्य भारतीय पत्र पत्रिकाहरूले भारतसँगको सीमा विवाद र कूटनीतिक सम्बन्ध सुधार्ने प्रयासस्वरूप नेपालले सिक्काबाट नक्सा हटाउने निर्णय गरेको दावी गरेका छन्। सीमा सम्बन्धी विवाद कायम रहेकै अवस्थामा मुद्राबाट नक्सा हटाउनुलाई उनीहरूले भारत सामु नेपालको नीतिगत परिवर्तनका रूपमा प्रस्तुत गरेका छन्। नेपालभित्र आन्तरिक असन्तोष र बहस यता नेपालभित्र भने सरकारको यस निर्णयलाई लिएर तीव्र विरोध र असन्तुष्ट व्यक्त भएको छ। पूर्व उपप्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले नयाँ सिक्काको डिजाइनलाई लिएर कडा आलोचना गरेका छन्। नेता भीम रावलले सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै भनेका छन्, यदि सरकारले 1 रुपियाँको सिक्काबाट लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नक्सा हटाएर गुम्बाको चित्र राख्ने निर्णय गरेको हो भने नेपालको क्षेत्रीय अखण्डता र राष्ट्रिय स्वाभिमानको गम्भीर आघात हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पार्टी महाधिवेशन सकिएको एक महिना दिन पुग्न लाग्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय समितिलाई पूर्णता दिन सकेको छैन। आन्तरिक रूपमा व्यक्ति तथा समूहलाई व्यवस्थापन गर्नुपर्ने देखिएपछि सभापति रवि लामिछानेको पदाधिकारी र केन्द्रीय समिति मनोनयन प्रक्रिया लम्बिएको छ। प्रतिनिधि सभा निर्वाचन अघि बालेन शाह बालेन समूह, विवेकशील साझा समूह, जेनजी, थारूहट, थरुवान र दलित समूहले रासपासँग एकता गरेका थिए। रासपाको विधान अनुसार सभापति रवि लामिछानेसँग 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार छ। महाधिवेशनपछि सतहमा पार्टी एक ढिक्का देखिए पनि भित्रभित्रै असन्तुष्ट बढेको छ। प्रधानमन्त्री बालेन शाह आफ्नै टिमसँग निरन्तर छलफलमा रहेको स्रोतले जनाएको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह दुवै आफ्ना विश्वास पात्रलाई निर्णायक जिम्मेवारीमा स्थापित गर्ने रणनीतिमा छन्। रासपाभित्र केन्द्रीय समितिमा 18 पदाधिकारी र 158 सदस्य रहने व्यवस्था छ। चितवन महाधिवेशनबाट 7 पदाधिकारी र 99 केन्द्रीय सदस्य निर्वाचित भइसकेका छन्। बाँकी 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य मनोनयन गर्ने अधिकार सभापति रवि लामिछानेलाई छ। केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यको मनोनयनको विषयमा दुई समूहबीच निरन्तर छलफल भएको बताइएको छ। मोटामोटी खाका पनि तयार भइसकेको राजसभा निकट उच्च स्रोतले जानकारी दिएको छ। विधानमा समावेश भएका स्केलेटर र समूह व्यवस्थापनमा ध्यान दिनुपर्ने भएकाले केही समय लम्बिएको स्रोतले जनाएको छ। स्केलेटर र समूह व्यवस्थापनका विषयमा मिलाएर लैजानुपर्नेछ, त्यसैले केही समय लागेको हो। अब मोटामोटी पदाधिकारी टुङ्गाउने चरणमा प्रवेश भएको छ। सुरुमा पदाधिकारी, त्यसपछि केन्द्रीय सदस्य मनोनित हुन्छन्। राजसभाको चौथो संशोधित विधान 2083 अनुसार महिला, आदिवासी, जनजाति, मधेसी, दलित, थारू, मुस्लिम लगायत सबै समुदायको अनिवार्य समुचित प्रतिनिधित्व हुनुपर्ने प्रावधान छ। राजसभाको विधान अनुसार 33% महिलाले प्रतिनिधित्व अनिवार्य हुनुपर्ने प्रावधान छ। खसारे स्कलरबाट 30.28, आदिवासी जनजातिबाट 28.72, मधेसी स्कलरबाट 16.15, दलित स्कलरबाट 13.44, थारू स्कलरबाट 6.52 र मुस्लिम स्कलरबाट 4.89% केन्द्रीय समितिमा प्रतिनिधित्व हुनुपर्छ। सभापति रवि लामिछानेले वरिष्ठ नेतामा प्रधानमन्त्री समेत रहेका बालेन शाहलाई मनोनित गर्न बाँकी नै छ। पार्टी विधानले दुई वा सोभन्दा बढी वरिष्ठ नेता राख्ने व्यवस्था गरेको छ। चितवन महाधिवेशनबाट उपसभापतिमा अर्थमन्त्री समेत रहेका स्वर्णिम माग्ले र महिलातर्फ कानुन मन्त्री सविता गौतम निर्वाचित भएकी थिइन्। विधान त अब एक उपसभापति मनोनित गर्न बाँकी छ। त्यो उपसभापतिमा भौतिक पूर्वाधार मन्त्री रहेका सुनिल लम्सालाई बनाउने मोटामोटी सहमति भएको जनाइएको छ। दुई महामन्त्री मध्ये एकमा विपिन कुमार आचार्य निर्वाचित भइसकेका छन्। आचार्यले आफ्नो काम सुरु गरिसकेका छन्। अर्को भूपदेव शाहलाई बनाउने निष्कर्षमा बालेन टिम पुगेको छ। महामन्त्री सुदीप ढकाल र भूपदेव शाह मध्ये कसैलाई बनाउने भन्ने विषयमा हिजो बालेन टिमको बैठक बसेको थियो। अन्ततः भूपदेवलाई महामन्त्री बनाउने निष्कर्षमा टिम पुगेको बताइएको छ। सोमबार बालेन शाह, प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार, राजनीतिक सल्लाहकार असीम शाह, भूपदेव शाह बीच प्रधानमन्त्री कार्यालयमा बैठक बसेको स्रोतले जनाएको छ। ढकाल र शाह दुवै बालेन टिमकै विश्वासिला पात्र हुन्। त्यस्तै पार्टी प्रवक्तामा प्रमोद न्यौपानेको बलियो सम्भावना रहेको जनाइएको छ। 5 सहमहामन्त्री हुने व्यवस्था रासोपाको विधानमा छ, जसमध्ये पुरुषतर्फ असीम शाह, हरि ढकाल र महिलातर्फ निशा डाङ्गी निर्वाचित भएका छन्। सहमहामन्त्रीमा थारू स्कलरबाट लक्ष्मण थारूको बलियो सम्भावना रहेको जनाइएको छ। त्यसै कोषाध्यक्ष र सहकोषाध्यक्षमा पुरानै नेतृत्व आउने पक्का पक्की छ। कोषाध्यक्षमा लिमा अधिकारी र सहकोषाध्यक्षमा वसुमाया तामाङ छन्। राजसभाको महाधिवेशनमा अधिकारीले सहमहामन्त्रीको उम्मेदवारी फिर्ता लिएकी थिइन्। विवेकशील साझाबाट उपसभापतिमा उम्मेदवारी दिएकी समीक्षा बास्कोटा र रन्जु दर्शनाले पनि पदाधिकारीमै समावेश गराउने सम्भावना रहेको जनाइएको छ। विवेकशील साझाका साथीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने छ। बास्कोटा र दर्शनालाई कुनै न कुनै पदमा राख्ने कुरा राजसपाले गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। किर्तिपुरमा कारभित्र जलेका व्यक्तिको पहिचान खुलेको छ। कारमा जलेका पुरुष किर्तिपुर स्थित ट्याङ लाफाटमा बस्दै आएका सुरेश चन्द्र श्रेष्ठ रहेको पुष्टि भएको काठमाडौँका एसएफसी दीपक घिमिरेले जानकारी दिए। 70 वर्षीय श्रेष्ठ नरदेवी घर भएर किर्तिपुर स्थित ट्याङ लाफाटमा बस्दै आएका थिए। मृतकका परिवारले उनको शनाखत गरेका हुन्। मंगलबार ट्याङलाफाट स्थित चाँदनी चोकमा उनले चलाएको बा 5 6 3038 नम्बरको कारमा अचानक आगो लागेको थियो। आगो लागेको कारणबारे प्रहरीले अनुसन्धान गरिराखेको छ। श्रेष्ठको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। सो कार नबिल ब्याङ्कबाट ऋण लिएर 2062 कार्तिक 27मा किस्तामा खरिद गरेको भेटिएको छ। सेतो रङको किया गाडी चाँदनी चोकमा आएर रोकिएको र सुरुमा गाडीभित्रबाट सानो आगो सल्केको देखिएको प्रत्यक्षदर्शीले बताएका छन्। अचानक आगो दन्केपछि प्रहरी र स्थानीयले आगो नियन्त्रण यन्त्रहरूको प्रयोग गरेर आगो निभाएका हुन्। घटनाबारे प्रहरी वृत्त किर्तिपुरले अनुसन्धान गरिराखेको जनाइएको छ र उनी गाडीभित्र नै जलेको अवस्थामा उनको शव फेला परेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई तिहाई बहुमतको सरकारका प्रधानमन्त्री बालेन शाह बालेनलाई असफल बनाउन र यो सरकार वर्ष दिन पनि चल्न नदिन चौतर्फी षड्यन्त्रहरू सुरु भएका छन्। संसदमा विपक्षी कमजोर रहेकाले राजनीतिक र संवैधानिक बाटोबाट सरकार ढाल्न सक्ने अवस्था छैन। तर नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता पुराना दलहरू राज्य संयन्त्रमा रहेको आफ्नो पुरानै संयन्त्र प्रयोग गरी सरकारलाई असफल बनाउने खेलमा लागेका छन्। केही घटनाहरूमा बालेन सरकारलाई नराम्रोसँग झड्का दिन उनीहरू सफल पनि भएका छन्। जस्तो कि सरकारले गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगलाई निष्क्रिय बनाउन सर्वोच्च अदालतबाट आदेश जारी भएको छ। अदालतले सैनिक सेवाका अवकाश प्राप्त र बहालवाला कर्मचारी तथा पूर्व न्यायाधीशहरूको सम्पत्ति पनि जाँच गर्न थालेको भन्दै आयोगलाई तत्काल काम रोक्न भनेको छ। यसमा एउटा मात्रै आदेशले नपुगेर सर्वोच्चका दुई दुईवटा इजलासबाट आदेश जारी गरिएको छ। भ्रष्टाचार नियन्त्रण बालेन सरकारको प्रमुख कार्यभार र प्रतिबद्धता हो। गत भदौमा भएको जेनजी आन्दोलनको माग पनि त्यही नै थियो। जनताले रासपा र त्यसमा पनि बालेनलाई अपार समर्थन दिएको यही एजेन्डाका लागि हो। जनादेश बमोजिम सरकार अगाडि बढ्न खोज्दा अदालतले रोकेको छ। अब सार्वभौम जनताको आदेश मान्ने कि अदालतको आदेश मान्ने, बालेन सरकार सामु यो प्रश्न अगाडि आएको छ। अब अर्को प्रसङ्ग हेरौँ। नेकपा एमालेमा अस्वाभाविक रूपमा धनी बनेका ठूला नेतामा पर्छन् विष्णु पौडेल। उनले केही शङ्कास्पद कारोबार गरेको प्रमाण सरकारले भेट्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मार्फत छानबिन अगाडि बढाइयो। प्रहरीले पक्राउ गरेर विभागलाई जिम्मा लगायो। विभागले उनलाई पक्रेको 26औं दिनमा अदालतमा मुद्दा बुझायो। 21 करोड रुपियाँको बिगो दावी गरेर, तर अदालतले उनलाई तत्कालै साधारण धरोटीमा छाडिदियो। थुन्चेको आदेशबाटै पौडेलले सफाई पाए सरह भएको छ। यसमा कर्मचारी तन्त्र र अदालत दुवैको मानसिकता प्रकट भएको छ। विभागले 90 दिनसम्म थुनेर अनुसन्धान गर्न पाउने कानुनी अधिकार हुँदाहुँदै 25 दिनमै हतार हतार किन मुद्दा बुझाइयो? कमजोर अभियोग पत्र बुझाएर कतै एमाले र विष्णु पौडेलको ताबेदारी गरेको त होइन भन्ने प्रश्न एकातिर उठेको छ। यसमा महाधिवक्ताको भूमिका पनि शङ्कास्पद देखिएको छ। अर्कोतिर अदालतबाट बालेन सरकारलाई हरेक ठाउँमा असफल बनाउन भइराखेको प्रयासकै अर्को कडीका रूपमा पनि यसलाई बुझिएको छ। यसअघि केपी शर्मा ओली, रमेश लेखक, दीपक खड्का, मोहनबहादुर बस्नेतका हकमा अदालतले भरपूर पुराना शक्तिहरूलाई साथ दिइसकेको छ। विशेष अदालतबाट भएका विवादित आदेशमाथि त झन तत्काल छानबिन अगाडि नबढाउने हो भने बाली सरकारले चालेका सुशासनका पाइलामा थप तगाराहरू तेर्सिने निश्चित छ। त्यसैले विशेष अदालतबाट विवादित आदेश गर्ने न्यायाधीशहरूको तत्काल काज फिर्ता गरी न्यायाधीशले छानबिन थाल्नुपर्छ। हालका प्रधान न्यायाधीश मनोज कुमार शर्मा एमाले र चोलेन्द्र शमशेर राणाको गठबन्धन उत्कर्षमा रहेका बेला सर्वोच्चमा प्रवेश पाएका न्यायाधीश हुन् भन्ने घाम जस्तै छर्लङ्ग छ। अहिले एमालेप्रति अदालतबाट प्राप्त सहुलियत हेर्ने हो भने यो गठबन्धन अझै सक्रिय छ कि भनेर प्रश्न गर्ने ठाउँ दिएको छ। र यी घटनाक्रमले अब शासकीय सुधारको बालेन मोडल सफल बनाउने नै हो भने सबैभन्दा पहिले न्यायपालिकामाथि नै निर्मम समीक्षा र सुधार गर्नुपर्ने जरुरी देखिएको छ। यी समग्र घटनाक्रम र विश्लेषणले स्पष्ट पार्छ, बाले सरकारले भ्रष्टाचार विरुद्ध र सुशासन प्रबन्धमा गरेका प्रयासहरू ऐतिहासिक रूपमा नै निकै चुनौतीपूर्ण छन्। तर सबैभन्दा ठुलो बाधा पुरानो संरचनाको संरक्षणमा उभिएको न्यायिक र प्रशासनिक डिप स्टेट नै हो। विष्णु पौडेल प्रकरणले अदालत र अनुसन्धान निकाय बीचको तालमेलले कसरी शक्तिशाली व्यक्तिहरूलाई संरक्षण दिन सक्छ भन्ने उदाहरण मात्र होइन, यसले सरकारको सुशासन र अभियान विरुद्ध न्यायपालिका आफै कसरी अवरोधक बन्न सक्छ भन्ने पनि देखाएको छ। तसर्थ यदि बाले सरकारले वास्तविक शासकीय सुधार गर्ने हो भने उसलाई न्यायपालिकाको पुनर्संरचना, कर्मचारी तन्त्रको जवाबदेहिता र कानुनी प्रक्रियालाई जनताको पक्षमा पार्न संरचनात्मक परिवर्तनको अभियानलाई प्राथमिकतामा राख्नुको विकल्प छैन। किनभने जनादेशको सार्थकता न्याय र सुशासनको वास्तविक कार्यान्वयन मात्रै प्रमाणित हुन्छ, न कि सुन्दर घोषणापत्र वा 100 कार्यसूचीमा।